प्रधानमन्त्रीको पछिल्लो राजनीतिक सक्रियतालाई चाहिँ हामीले कसरी बुझ्ने?
हजुर। अब उहाँको अब ठिकै छ, अब पोजिटिभ नै अब लिनुपर्ने हुन्छ हैन।
हजुर।
अब प्रयास अब राम्रै नै छ। अब धेरै अब अलिकति जनमानसमा असन्तुष्टिहरू पनि अब कतिपय कुराहरूमा अब बढेको छ।
हजुर।
अब करको कुराहरूमा, ट्याक्सको कुराहरूमा, अब बेसिक निड्सका कुराहरूमा अलिकति सरकारले हेलचेक्राइ नगरेको हैन, डेलिभरी दिन नसकेको अब भन्ने कुराहरू पनि अब त्यो खालको एउटा कम्प्लेन पनि अब जनमानसमा छँदैछ।
हजुर।
अब सांसदमा पनि अब प्रश्नहरू उठेकै छ, प्रतिपक्षबाट आफ्नै सांसदहरूबाट पनि अब धेरै खालका प्रश्नहरू चाहिँ अब सत्ताधारी दलकै अब सांसदहरूबाट पनि धेरै खालका चाहिँ प्रश्नहरू चाहिँ अब उठिरहेको हामी देखिरहेछौँ। प्रतिपक्षले त प्रश्न उठाउने नै भयो हैन।
हजुर।
र एक किसिमको अब त्यहाँ चाहिँ कतै न कतै ग्यापहरू चाहिँ अब देखिन थालेको जस्तो हैन, कतिपय कुराहरूमा प्रक्रियाहरू चाहिँ अब पुरा नगरे जस्तो, हतासमा चाहिँ अलिकति कामहरू भए जस्तो अब त्यो खालको परिस्थितिहरू चाहिँ अब देखिन्छ।
हजुर।
रुल्स र संविधान र अब कानुनका प्यारामिटर्सहरू चाहिँ सरकारले कता कता अलिकति अब भुल्दै गएको हो कि भन्ने खालको पनि म्यासेजहरू चाहिँ जनतामा चाहिँ अब गइरहेको जस्तो देखिन्छ हैन।
हजुर।
अब उहाँहरूले अब अलिकति ध्यान दिनु पर्यो यसमा चाहिँ। अब संवैधानिक र चाहिँ अब कानुनी प्यारामिटर्सहरू पनि अब भुल्न भएन, प्रक्रियाहरू अब हेर्न पर्यो हैन। विधि र पद्धति हुन्छ, एउटा सिस्टमको कुरा छ, सबै कुराहरू छ।
हजुर।
अब इन्टेन्सन चाहिँ उहाँहरूको अब प्रधानमन्त्रीको एकदम केही गरिहालौँ, अब हुटुटी जुन एउटा डेलिभरी दिने, अब सुशासनको कुराहरू, अब न्यायपूर्ण समाजको निर्माण गर्नुपर्छ, सिस्टम बसाउँदै जानुपर्छ है भन्ने खालको एउटा इन्टेन्सन चाहिँ अहिलेको सत्तामा अब देखिन्छ।
हजुर।
प्रधानमन्त्रीमा पनि अब त्यो एउटा इन्टेन्सन चाहिँ स्पष्ट अब देखिएको छ। नियत चाहिँ सफा र मलाई राम्रो लाग्छ होइन। तर कतिपय अवस्थामा यसलाई चाहिँ अलिकति अब एक्सपर्टहरूको चाहिँ अब सरसल्लाह पनि अब लिन पर्यो, सबै कुराहरू छन् होइन।
हजुर। हजुर।
आफ्नो एउटा सानो एउटा टिममा कोठरीभित्र बसेर अब त्यो निर्णय गर्ने एउटा जुन उहाँको बानी छ, अब यसले पनि अलिकति असर पुऱ्याएको हो कि भन्ने पनि मलाई लाग्छ। अब सिक्दै जाने हो, काम सिक्दै जानुपर्छ, अनुभवले सिकाउँदै जान्छ, आवश्यकताले पनि अब मान्छेलाई म्याच्योर बनाउँदै जान्छ होइन। अब पोजिटिभै छ अहिलेसम्म प्रधानमन्त्री अथवा सरकारको जुन अब कामहरू एउटा शैली छ, यसलाई हामीले पोजिटिभ नै लिनुपर्छ।
हजुर। हजुर।
फेरि अर्को कुरा, अब सरकार गठन भएको पनि अब 4 महिना पनि पुगेको छैन होइन।
हजुर।
भर्खर अब यो हनीमुन पिरियड भन्छ, यो 100 दिनको चाहिँ अब कार्यक्रम सिद्धाएर अगाडि बढेको अवस्था छ। त्यसो हुँदाखेरि अलिकति अब वेट एन्ड सी होइन, जनताले हामी सबैले प्रतिपक्षले पनि चाहिँ अब वेट एन्ड सी अलिकति हेरौँ, अरू अब 1-1.5 वर्ष हेरौँ भन्ने हिसाब किताबले त्यो एउटा स्पेस पनि अब दिनपर्छ। अब 5 वर्षको लागि चाहिँ अब यो सरकार चाहिँ अब बनेको कुरा हो। अब झनै अब 2/3 मेजोरिटी चाहिँ अब त्यो खालको एउटा अब सङ्ख्यामा पनि अब त्यसरी चाहिँ अब आएको सत्ता छ, म्यान्डेट पनि त्यही छ होइन।
हजुर। हजुर।
त्यसो हुँदाखेरि अब समग्रमा पोजिटिभ र एक किसिमको अब सरकार ट्र्याकमै छ, संविधान र अब भनौँ न यो चाहिँ यो कानुन र चाहिँ अब राजनीतिक रूपमा ट्र्याकमै छ भन्ने अब हिसाब किताबले नै हामीले चाहिँ अब बुझ्नुपर्छ र सबैले यसमा चाहिँ अब सहयोगी नै अब बन्नुपर्छ, वेट एन्ड सी अब काम गर्न दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने नै मलाई लाग्छ होइन।
हजुर।
मूल्याङ्कन गर्ने बेला पनि अब त्यत्रो अब नभइसकेको अवस्था नै हो भन्ने चाहिँ अब मैले पनि फिल गरेको छ। अब यो ग्लोबल एउटा विश्वव्यापी अब परम्परा पनि त्यही हो होइन। अलिकति हेर्नुपर्छ, 3 महिना अथवा 4 महिना नै कुनै पनि सरकारको अथवा एउटा प्रधानमन्त्रीको सफलता र असफलता के हो भन्ने कुराको मूल्याङ्कन गर्ने आधार चाहिँ भइहाल्दैन भन्ने अब विश्वव्यापी मान्यता पनि छ होइन। त्यसो हुँदाखेरि हामीले अब पोजिटिभ नै हुनुपर्छ।
हजुर।
प्रश्न के भन्दाखेरि अहिलेको सरकार नै अब हामीले सत्ता प्रधानमन्त्री के अब अहिले नै तुरुन्तै विकल्प खोज्नु थाल्ने हो भने अब कसलाई ल्याउने अर्को प्रश्न छ। अहिलेको अब झनै 2/3 मेजोरिटी आएको सत्ता अथवा सरकार नै असफल भयो भने त्यसको विकल्प के हो होइन। अब यसले त झनै अब अस्थिरताको चङ्गुलमा चाहिँ मुलुकलाई चाहिँ फसाउन सक्छ, सारा कुराहरू छ। त्यसो हुँदाखेरि अब त्यतापट्टि पनि ध्यान दिनु पर्यो र सँगसँगै अब सरकारले पनि गम्भीर भएर सोच्नुपर्छ। सरकारले असफल हुने छुट छैन। लिगल प्यारामिटर्स र कानुनी प्यारामिटर्स, प्रोसिजर, ड्यु प्रोसेसलाई सरकारले पनि अब भुल्न हुँदैन, त्यता पनि चनाखो हुनुपर्छ। कुनै पनि कुरा चाहिँ अब हतारमा चाहिँ अब गरिहाल्नु पनि हुँदैन होइन। हजार पटक सोचेर निर्णय गर्नुपर्छ, वस्तुस्थिति बुझ्नुपर्छ, भूराजनीति बुझ्न पर्यो, अब फरेन पोलिसी बुझ्न पर्यो, अब संविधान र कानुनको चाहिँ अब जुन अब सीमाहरू छ त्यसलाई पनि अब पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। अब सरकारले पनि अलिकति आफ्नो म्याचुरिटी देखाउन सुरु गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। हजुर।
हजुर हजुर
जस्तै अब शिक्षा र स्वास्थ्यको यो समता करका बारेमा प्रधानमन्त्रीले आज मात्रै अब सामाजिक सञ्जाल मार्फत हामी यो निर्णयबाट चाहिँ पछि फर्क्यौँ।
हजुर हजुर
अब चौतर्फी हिसाबले जनताहरूबाट यो खालको प्रश्न आइसके पछाडि अब बजेटबाट आए पनि यसका बारेमा हामी निर्णय पुनर्विचार गरेका छौँ भन्ने कुरा आयो नि।
हजुर
यो सरकारले आफैले गरेको निर्णयबाट आफै फर्किने स्थिति बन्नु चाहिँ यो अपरिपक्व हो, अर्थात् सैद्धान्तिक हिसाबले ठिक थियो तर व्यवहार त अहिले तत्काल कार्यान्वयन गर्ने स्थिति नभएकै कारणले नै धेरै दबाब पर्यो, अर्थात् चौतर्फी दबाबको घेरामा प्रधानमन्त्री पर्नु पर्यो हो चाहिँ के सर?
हजुर। अब यो मेरो विचारमा यो चाहिँ अब एउटा अब तुरुन्तै कार्यान्वयन गर्ने अवस्था पनि आएन होला। एउटा कुरा त अब अलिकति हताशमै अब बजेटहरू पनि आयो, पहिलाको भन्दा ठुलो आकारमा चाहिँ बजेट देखाइएको थियो होइन।
हजुर हजुर
अब बजेट बनाउँदाखेरि अब फरेन अब डोनर बडीको लागि पनि हेर्नुपर्छ, अब ट्याक्सलाई हेर्न पर्यो, ऋण लिने कुराहरू, अब यही दुई तिनवटा कुराहरूलाई हेरेर चाहिँ अनुमानित बजेट ल्याउने हो। पहिलाको भन्दा चाहिँ अलिकति ठुलो आकारमा चाहिँ अहिले चाहिँ अब बजेट पनि आएको हुनाले अनि त्यो भोइडलाई चाहिँ अब त्यो फिलअप गर्नको लागि पनि अब एउटा जनतालाई कर बढाउनु नै थियो, ट्याक्स नै थियो होइन। अब त्यही आधारमा चाहिँ अब 3% चाहिँ अब यो अब इक्वालिटी ट्याक्स अथवा समता ट्याक्स जे भने पनि अब त्यो हिसाब किताबले शिक्षा स्वास्थ्य अब निजी क्षेत्रलाई चाहिँ अब टार्गेट गरेर अब 3% जुन ट्याक्स चाहिँ बढाउने निर्णय गरेको थियो।
हजुर
अब त्यसमा चाहिँ अब सरकार चाहिँ अहिले चाहिँ अब धेरै यो विरोधको बावजुद पनि अब यो सरकारले यसलाई चाहिँ अब कार्यान्वयन लान नसक्ने अवस्था नै भयो। त्यसो हुँदाखेरि अब यो साउन 1 गतेदेखि लागू भइसकेको कुरालाई अब आजबाट अब प्रधानमन्त्रीले नै अब एउटा ट्विट अथवा चाहिँ फेसबुक कतै उहाँले लेखेर चाहिँ त्यसलाई चाहिँ अब यो चाहिँ अब कर नलाग्ने भनेर अब त्यो घोषणा गरिसकेको अवस्था छ होइन।
हजुर
अलिकति त्यो अव्यावहारिक पनि थियो नि, किन भन्दाखेरि अघि बेसिक निड्सको मैले अघि कुरा गरिसकेँ होइन। अब मुलुकको 10% पपुलेसन त अब एकदम अफुलेन्ट माथिल्लो तहको जस्तोसुकै ट्याक्स लगाए पनि अब त्यो खर्च गर्न सक्ने एउटा ठुलो समूह 10% अब 10-15% जनसङ्ख्या त अब एकदम माथिल्लो लेभलको भइहाल्यो होइन, उहाँहरूलाई कुनै फरक नपर्ला। अब बाँकी अब 90% पपुलेसनलाई त अब अहिले हेर्नुहोस् अब मूल्य यत्रो ठुलो बढेको छ होइन। अब बेसिक निड्सको कुरा, अब राइट टु लाइफको कुराहरू पनि छन्, संविधानले छुट्टै व्यवस्था गरेको छ, सारा छ, सम्मानजनक बाँच्न पनि अधिकारको कुरा छ राखेको छ, स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार दिएको छ होइन। अनि सँगसँगै त्यसमा चाहिँ अब भाडा तिर्नुपर्ने हुन्छ, बच्चा बच्ची पढाउनु पर्यो, एउटा चाहिँ एउटा कमन नागरिकको लागि त अब त्यो 3%ले त अब सबै कुरा सकिने भयो नि त होइन। त्यसो हुँदाखेरि अब त्यो विरोध भयो, सबै कुराहरू भयो, त्यो अलिकति व्यावहारिक पनि थिएन। बेसिक निड्सलाई चाहिँ अलिकति ध्यान दिएर चाहिँ अब छुट्टै खालको पोलिसी प्रोग्राम होइन ल्याउनु पर्ने अवस्था, अझ ट्याक्सलाई चाहिँ अब कम गर्दै जाने, यसमा चाहिँ टार्गेट तल्लो वर्गको मान्छेहरूलाई चाहिँ अब अपलिफ्ट गर्नुपर्ने अब परिस्थिति अब जुन थियो, अब त्यो त्यसको ठिक विपरीत चाहिँ अब झन् यो ट्याक्समा चाहिँ ट्याक्स यसरी बढाउँदै गइसकेपछि अब यो त यसले त झन् अब ढाड सेक्ने भयो नि त गरिब जनताको त होइन।
हजुर
अब यसमा त मध्यम वर्ग र अब तल्लो वर्गको मान्छेले त ज्यादै गाह्रो विषयवस्तु छ नि त। हेर्नुहोस् अहिले अब यस्तो ठुलो मूल्य बढेको अवस्था छ, चामलको भाउ, सब्जीको भाउ, एउटा टमाटरको भाउदेखि लिएर तेलको भाउ, अब पेट्रोल, अब सारा कुराहरू होइन बसिन सक्नु छ नि त। अनि अब त्यो अब त्यो अब हजुर हजुर
हजुर। जस्तै कि सर यहाँनिर मैले थोरै जोडेँ, जस्तै बेलायतमा शिक्षाको कर हेऱ्यो भने 20% छ होइन, नेपालमा पनि त्यही हुनुपर्छ भन्ने कुरा त म त्यो दावा गर्दिनँ।
हजुर
तथापि चाहिँ हाम्रो वर्गको स्थिति अर्थात् विपन्न, अति विपन्न, कमजोर, मध्यम वर्गहरूको त्यसको एउटा ऱ्याङ्किङको आधारमा मात्रै गर्ने गरी भनेर सरकारले काहीँ न काहीँ त्यस्तो अप्सन राखेको भए हुन्थ्यो होला।
हजुर अँ
अनि सरकारले सोलो डोलो गर्यो, त्यस कारणले गर्दा नि यसको प्रभाव चाहिँ अलिक तलैसम्म पुग्यो कि के हो सर?
अनि यसमा चाहिँ अब यसमा त सबै नै पर्ने भयो। अब यो चाहिँ यसमा चाहिँ एउटा त्यो प्यारामिटर्सहरू राख्नु पर्थ्यो, कसले तिर्नुपर्ने कसले तिर्नु नपर्ने, त्यो एउटा ऱ्याङ्किङ पनि छुट्याउने आधार के होइन।
हजुर हजुर
अब इन्कमको आधारमा छुट्याउनु पर्ने, जबको आधारमा छुट्याउनु पर्ने, त्यो समय लाग्न सक्ने भयो होला। यसको चाहिँ अब त्यस्तो त्यो एउटा त्यो जुन एउटा लक्ष्मण रेखा छ, कसले तिर्नु पर्ने कसले तिर्न नपर्ने भन्ने कुरा चाहिँ अब त छुट्याउनु पनि हामीसँग कुनै छैन होइन।
हजुर
अब साँच्चैको गरिब यो मुलुकमा कति छ, गरिबीको रेखा मुनि कति छ, मध्यम वर्ग को हो त भन्ने कुरा पनि अब हामीले त्यो आँकडाहरू कतै पनि छैन। अब सोलो डोलो रूपमा यहाँले भने जस्तो अब शिक्षा स्वास्थ्य निजी क्षेत्रमा चाहिँ अब 3% ट्याक्स चाहिँ अब बढाइदिने कुरा भइसकेपछि यसमा सबैभन्दा ठुलो मार त अब हामी जस्तो सर्वसाधारण मध्यम वर्ग, तल्लो वर्ग होइन, दुःखजिलो गरेर चाहिँ अब गरी खाने अब मान्छे परिवारहरूलाई अब यसले त असर पुर्याउने भयो होइन। त्यसो हुँदाखेरि अब यो विरोध भयो, अब त्यो हिसाब किताबले अब सरकारले यसलाई चाहिँ अब फिर्ता लिने अब परिस्थिति आयो।
हजुर
अब उद्देश्य त अब सरकारको त्यसो हेर्दाखेरि राम्रै रहेछ, किनकि 3% ट्याक्सहरू यस्तोमा लगाइसकेपछि अब रिमोट कन्ट्री साइडको स्कुल अब शिक्षादेखि लिएर अब यो स्वास्थ्य बिमामा तल्लो वर्गको मान्छेहरूको लागि टार्गेट गरेर त्यो आएको पैसा चाहिँ खर्च गर्ने भन्ने कुराहरू पनि अब सरकारको उद्देश्य त त्यो राम्रै रहेछ होइन। तर त्यसको प्रक्रियाको कुराहरू होला अलिकति अब हताशमा, एकदम हतारमा चाँडो होइन, अलिकति अब अध्ययन गरेर कसरी अगाडि बढ्ने, यसको प्रोसिजर के हुन्छ, टार्गेट ग्रुप को हुने, अब कसलाई ट्याक्स लगाउने कसलाई नलगाउने, तिर्न सक्ने को हो को होइन भन्ने कुरा एउटा छुट्याउने एउटा त्यो एउटा यो परिधिलाई चाहिँ अब निर्धारण गरेर अगाडि बढेको भए यो अब सस्टेनेबल हुन्थ्यो, रिजल्ट ओरिएन्टेड पनि हुन्थ्यो।
हजुर
तर अब तत्कालीन अब चाहिँ अब इमिडिएटली घोषणा भयो, त्यसपछि साउन 1 गतेदेखि सुरु भएर अब यो 4-5 दिन पनि अब टिक्न सकेन होइन।
हजुर
अब यो चाहिँ एक किसिमको अब यो दुर्भाग्यपूर्ण हो, किनकि अब यसरी अब सरकारको पोलिसीमै अब 2-3 दिन पछाडि नै सेटब्याक हुनु भनेको त यसले राम्रो सङ्केत गर्दैन नि त। त्यही हुनाले मैले अघि सुरुमा भने जस्तो सरकारले पनि अलिकति विचार गरेर कुनै पनि निर्णय गर्दाखेरि त्यसलाई चाहिँ हजार पटक चाहिँ अब हेरेर अध्ययन गरेर त्यसको एक्सपर्टहरूसँग चाहिँ छलफल गरेर अब बृहत राजनीतिक अब छलफलहरू सहमतिमा गर्न सकिन्छ, छलफल गर्न सकिन्छ होइन।
हजुर
अब राउन्ड टेबल कन्फरेन्सहरू गर्न सकिन्छ, अब धेरै कुराहरू छन् त त्यो चाहिँ होइन। अब सरकार अब यस्तो कुरामा चाहिँ अलिकति अब चुकेको देखिन्छ।
हजुर
आउँदो दिनहरूमा सरकारले अब यो यस्ता भुलहरू गर्न हुँदैन, अध्ययन गर्नुपर्छ, आफ्नो त्यो प्यारामिटर्सहरू बिर्सनु हुँदैन, सरकारको उद्देश्य के हो त्यो बिर्सनु हुँदैन होइन।
हुन्छ सर।
चुनावी म्यान्डेट पनि सरकारले बिर्सनु हुँदैन, जुन घोषणापत्रमा उहाँहरूले गर्नुभएको छ सबै कुराहरू यसमा अब सिक्दै जानुपर्छ र अगाडि बढ्नुपर्छ भनेर मलाई त्यस्तो लाग्छ।
हजुर।